मित्रहरू, श्रीकृष्णका 16,000 श्रीमती थिए, सबैलाई थाहा नै छ। र यही प्रसङ्गलाई उठाएर इसाई मित्रहरूले भन्ने गर्दछन् श्रीकृष्ण स्त्री लम्पट हो, व्यभिचारी हो। तर मैले एउटा तथ्य के फेला पारेको छु भने जिजसका 16 लाखभन्दा बढी श्रीमतीहरू छन्। अब 16 लाखभन्दा बढी श्रीमती भएको जिजसलाई हामीले के भन्ने त? 16,000 श्रीमती भएको कारणले श्रीकृष्ण स्त्री लम्पट हो भने 16 लाखभन्दा धेरै महिलाहरूको पति भएको कारणले येशु ख्रिस्ट चाहिँ महास्त्री लम्पट हो, स्त्री लम्पटहरूको सम्राट हो। प्रसङ्गमा जाउँ। अब 16,000 श्रीमती श्रीकृष्णसँग कसरी भए? नरकासुर भन्ने एउटा राक्षसले 16,000 महिलाहरूलाई अपहरण गरेर कैद गरेका थिए। श्रीकृष्णले नरकासुरलाई मारे, मारेर उनीहरूको उद्धार गरे, ती महिलाहरूलाई स्वतन्त्र बनाए। र उनीहरूलाई स्वतन्त्र बनाएपछि श्रीकृष्णले आफ्नो देश जाऊ या आफ्नो समाजमा जाऊ, आफ्नो परिवारमा जाऊ भने। श्रीकृष्णले त्यस्तो भन्दाखेरि ती महिलाहरूले समस्या पोखे। वर्षौंदेखि हामी नरकासुरको कैदमा थियौँ, अब हामी समाजमा जाँदा, परिवारमा जाँदा हामीमाथि लान्छना आइलाग्छ, हामीलाई आत्महत्या गर्न बाध्य पारिन्छ, तर समाजले स्वीकार गर्दैन। त्यसैले तपाईँ नै हामीलाई श्रीमतीको रूपमा स्वीकार गर्नुहोस्। र ईश्वर कहाँ जब भक्त केही कुरोमा जान्छ, केही कुरो माग्छ भने ईश्वरले दिन्छ, त्यस कारणले त्यसलाई ईश्वर भनिएको छ। र श्रीकृष्णले पनि उनीहरूले मागेपछि दिए, हुन्छ भने श्रीमती बनाए। र उनीहरूको लागि 16,000 घर बनाएर ती 16,000 घरमा उनीहरूलाई अलग अलग घरमा राखे र अलग अलग महिलासँग अलग अलग श्रीकृष्ण भए, यानि कि शक्ति विभाजन भयो। एउटा कृष्ण 16,000वटा रूपमा परिणत भए, हरेक महिलासँग एउटा पति छ श्रीकृष्णको रूपमा। उनीहरू श्रीकृष्णसँग रमाउन थाले। कुरो त्यही हो। अब यहाँनिर हल्ला कसरी फिजाइयो त भन्दा एउटा कृष्णले 16,000 महिलाहरूसँग सम्भोग गर्यो भनेको छ, त्यो होइन। एउटा कृष्ण 16,000 रूपमा विभक्त भएको, त्यो सामर्थ्य कुरो, शक्तिको कुरो, त्यो शक्ति हुनेले विभाजन हुने हो। मसँग यदि विभाजित हुने शक्ति छ भने न म विभाजित हुन्छु, शक्ति छैन भने म विभाजितै हुँदिनँ। अब जिजसका श्रीमतीहरूको कुरा गरौँ। क्रिस्चियनिटीभित्र नन या सिस्टरको एउटा प्रथा रहेको छ, चलन रहेको छ। त्यो चलन अनुसार कुनै पनि महिलाले यदि नन बन्न चाहन्छ, सिस्टर बन्न चाहन्छ भने विवाह गर्न पाइँदैन, सेक्स गर्न पाइँदैन। भर्जिन अवस्थामा, कुमारी अवस्थामा जिजसलाई पति मानेर चर्चमा गएर बस्नुपर्छ। त्यसरी जिजसलाई पति मानेर चर्चमा गएर बस्ने कुमारी केटीहरूको सङ्ख्या 16 लाखभन्दा बढी नागिसकेका छ। 60 वर्ष अघि अमेरिकामा मात्रै 1,80,000 त्यस्ता महिलाहरू थिए जसले जिजसलाई आफ्नो पति मानेका थिए र चर्चमा बस्ने गर्दथे। र 60 वर्षपछि अहिले अमेरिकामा 50,000 त्यस्ता महिलाहरू छन् जसले जिजसलाई पति मानेका छन् र चर्चमा बसिरहेका छन्। भनेपछि अमेरिकामा मात्रै 60 वर्षको दौरानमा 2,30,000को सङ्ख्या छ र अमेरिका बाहिर या अमेरिकामै पनि यो 2000 वर्षको पिरियडको दौरानमा ती महिलाहरूको सङ्ख्या गणना गर्ने भने 16 लाख मजाले नाग्छ। भनेपछि 16 लाखभन्दा बढी महिलाले जिजसलाई पति मानेका छन्। अब जिजस के हो त? स्त्री लम्पटको सम्राट हो कि होइन? 16,000 महिलाले श्रीकृष्णलाई पति मान्दा श्रीकृष्ण स्त्री लम्पट हुन्छ भने 16 लाखभन्दा बढी महिलाले जिजसलाई पति मान्दा जिजस चाहिँ स्त्री लम्पट नहुने? दृष्टि दोष यहाँनिर छ क्या मित्रहरू। र अर्को गजबको कुरो म तपाईँहरूलाई सुनाउँछु। 16 लाख स्त्रीहरू जो थिए, ती स्त्रीहरू जो नन बनेका थिए तिनीहरूमध्ये धेरै यौन दुराचारमा फसेका थिए, फसेका छन्, अहिले पनि फसेका छन्। विभिन्न समाचारहरूबाट प्रमाणित भइसकेको छ। विभिन्न घटनाहरू, प्रकरणहरू जब सार्वजनिक भए त्यसले पनि चर्चहरूमा बिसप यानि कि पादरी र ननहरूको बीचमा यौन सम्बन्ध रहने गरेको तथ्य खोलेको छ। उतापट्टि श्रीकृष्णलाई जो 16,000 महिलाहरूले आफ्नो श्रीमान मानेका थिए, पतिको रूपमा पाएका थिए, उनीहरूमा यौन विचलन पैदा नै भएन, किनभने त्यहाँनिर उसले श्रीकृष्णलाई नै पतिको रूपमा पाएको छ। यो कुरो के हो त भन्दा यदि जिजसले ननहरूको कामेच्छा पुरा गर्न सक्दैन भने त्यहाँभित्र यो ननको व्यवस्था किन गरे? कसको लागि चाहिँ नन बन्ने व्यवस्था गरे? यदि नन बनेर एउटा कुमारी केटी यौन विचलनमा फस्छे भने त्यसलाई चर्चबाट बहिष्कार नगरेर, चर्चबाट नफालेर त्यसलाई नै चर्चमा राखेर बिसपहरू कन्टिन्यू त्योसँग किन यौन सम्पर्कमा रहन्छन्? यो यौन विचलन मात्रै हो, अरू केही पनि होइन। कि त जिजसमा पनि त्यो सामर्थ्य हुनु पर्यो जसरी कृष्णले ती 16,000 महिलाहरूलाई एउटा पतिको दायित्व पुरा गरिदिएका थिए, त्यसरी जिजसले पनि पतिको दायित्व पुरा गर्न सक्नु पर्यो। होइन भने जिजसले त्यो पतिको दायित्व पुरा गर्न सक्दैन भने त्यो प्रथालाई कन्टिन्युटी दिनुको कारण के हो त? कारण एउटै हो, बिसपलाई यौन सम्पर्क गर्नको लागि एउटा साधन चाहिएको छ, पात्र चाहिएको छ, सहयोगी चाहिएको छ। त्यो सहयोगी को बनेको छ त? ननहरू बनेको छ। र यसरी चर्चहरू यौन अखाडाको रूपमा विकास भएका छन्। र यो पुरा भिडियोमा मैले भन्न खोजेको कुरो एउटै हो, 16,000 महिलाले श्रीकृष्णलाई पति मानेका कारण श्रीकृष्ण स्त्री लम्पट हो भन्ने धब्बा लाग्छ भने 16 लाखभन्दा बढी महिलाहरूले जिजसलाई पति मानेको कारणले जिजसलाई पनि स्त्री लम्पटको सम्राट हो भन्ने धब्बा लाग्नु पर्यो। 16,000 महिलाले श्रीकृष्णलाई पति माने तर उनीहरू यौन विचलनमा फसेनन्, किनभने श्रीकृष्णको शक्तिले उनीहरूलाई नैतिकवान बनाएर राखेको थियो। तर यहाँ 16 लाखभन्दा बढी महिलाहरूले जिजसलाई पति मान्दाखेरि लाखौँ महिलाहरू यौन विचलनमा फसेका छन्। जिजसको शक्तिले उनीहरूलाई बाँध्न सकेका छैन। अनि समाजमा एउटा पापलाई जबरजस्त रूपमा हुर्काउने काम गरिएको छ। र यति भन्दै यो भिडियोबाट मैले बिदा चाहेँ। हवस् त, नमस्ते, धन्यवाद।